तेह्रथुम जिल्लाको ललीगुराँस नगरपालिका वार्ड नम्बर 2 बसन्तपुर बजारको छेउमा रहेको चोलुङ पार्कमा चाहिँ गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री माननीय पुष्प कमल दाहाल प्रचण्डज्यूलाई स्वागत सम्मानमा चाहिँ ललीगुराँस नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू साथै सम्पूर्ण नगरवासीहरू चाहिँ उहाँलाई स्वागतको लागि चाहिँ तयारी अवस्थामा बसिरहेको यहाँ देख्न सकिन्छ। हेलिकप्टर देख्न सकिन्छ, उहाँ आइसकेको अवस्था छ। बाजागाजासहित उहाँलाई चाहिँ सम्मानपूर्वक स्वागत गर्नको लागि एकदमै तयारी अवस्थामा यहाँ जुटिरहेको देख्न सकिन्छ। उहाँ चाहिँ आइसक्नु भएको अवस्था छ है। पुष्प कमल दाहाल प्रचण्डज्यू, वर्षमान पुनज्यू।
स्वयंसेवकले अलिक मिलाउनु पर्छ नि हौ।
उहाँले नगरपालिकाको प्रमुखले उहाँलाई जानकारी गराइराख्नु भएको छ।
हाम्रो प्रेम शाहले लुङबुङ भन्दाखेरि लिम्बू शब्दको प्रयोग भएको र त्यो लिम्बूहरूको भूमिमा आना कर लागेको।
हेर्नुहोस् है,
आना कर लाग्यो। पहिले हाम्रो लुङबुङमा चाहिँ स्तम्भ लाग्यो। यो लुङबुङ स्तम्भ गाड्नेहरूलाई प्रेम शाहले लिम्बू भन्छ। लिम्बूको भूमिमा कर।
पहिलेको राज्यको प्रशासनिक।
अर्जुन बाबु कहाँ गयो? उहाँै जानुपर्छ अब।
हजुर। देखेँ म त। ए बसिरहेको।
ललीगुराँस नगरपालिका 7 र 9 नम्बर वडा लसुने बजार छेउमा निर्माणाधीन शहीद धनरूपा स्मृति पार्कको उद्घाटनको लागि चाहिँ लसुने बजारतर्फ चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। लसुने बजार आइसकेको अवस्था छ अहिले भने।
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भव्य तालीसहित स्वागत गरौँ। उहाँ मञ्च प्रवेश गर्दै हुनुहुन्छ। आजको हाम्रो आकर्षण, आजको कार्यक्रमका प्रमुख पूर्व प्रधानमन्त्री माननीय पुष्प कमल दाहाल प्रचण्डज्यू आज हाम्रो सामुन्ने उपस्थित भइसक्नु भएको छ। कति पनि ढिला नगरिकन शहीद धनरूपा स्मृति प्रतिष्ठान तेह्रथुमको तर्फबाट आयोजित शहीद धनरूपा स्मृति पार्कको समुद्घाटन तथा शहीद धनरूपा स्मृति सामुदायिक बहुउद्देश्य सभा हलको शिलान्यास कार्यक्रमको यो सत्रलाई शहीद धनरूपा स्मृति प्रतिष्ठान तेह्रथुमको तर्फबाट कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्प कमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। आजको यो कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल सरकारका पूर्व अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य धर्मशिला चापागाईलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख श्री अर्जुन मावाङलाई मञ्चमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु।
यो ऐतिहासिक कार्यक्रम समुद्घाटन समारोहका अध्यक्ष साथै धनरूपा स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रमका आकर्षण, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री सङ्घीय माननीय पुष्प कमल दाहाल कमरेड प्रचण्डज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथिगणहरू, साथै यो कार्यक्रमलाई सफल बनाउन उपस्थित दिइरहनुहुने मैले मान्नुपर्ने सम्पूर्ण उपस्थित महानुभाव आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आजको दिन ऐतिहासिक क्षण, यो मुलुकको जनताको अधिकारको पक्षमा जनताले विभिन्न सङ्घर्ष करिब करिबन 70-75 वर्षको सङ्घर्ष पछाडि मुलुक आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पालना गरेर यो अवस्थामा हामी हिँडिरहेका छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तर्फबाट चाहिँ भरपुर यस क्षेत्रको विकासको लागि यहाँहरूको सरसहयोग हुने पुनः निरन्तरता भइरहोस् भन्ने कामना अपेक्षासहित यहाँहरू सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद, नमस्कार।
धन्यवाद। मन्तव्यको लागि लालीगुराँस नगरपालिकाका नगर प्रमुख हाम्रो यस कार्यक्रमका अतिथि अर्जुन बाबु मामाङलाई मञ्चमा म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष महोदय, गणतन्त्र नेपालका निर्वाचित पहिलो प्रधानमन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि पुष्प कमल दाहाल, मान्य पुष्प कमल दाहाल कमरेड प्रचण्डज्यू, विशिष्ट अतिथि पूर्व अर्थमन्त्री वर्षमान पुनज्यू, पूर्व मन्त्रीज्यूहरू, नेकपा माओवादीका केन्द्रीय नेताज्यूहरू, जनप्रतिनिधि मित्रहरू, हाम्रो उपप्रमुखज्यू सिडिओ साहब लगायत राजनीतिक कर्मी मित्रहरू, यस पालिका मित्रहरू, सर्वप्रथम त पूर्व प्रधानमन्त्रीज्यूले यस लालीगुराँस नगरपालिकामा आफ्नो विशेष समयका बावजुद, समय अभावका बावजुद पनि यस नगरपालिकामा रहेको चोलुङ पार्कको अवलोकन भ्रमण र यस लालीगुराँस नगरपालिकाको वडा नम्बर 7 लसुने स्थित धनरूपा स्मृति पार्कलाई जुन उद्घाटनको लागि यहाँ पाल्नुभएको छ, यहाँ जुन उपस्थिति हुनुभएको छ, यो समय यो क्षण हामी लालीगुराँस नगरपालिकाका हामी नगरवासीले, यहाँको जनप्रतिनिधिहरूले हामीले ऐतिहासिक महसुस गरेका छौँ र यहाँप्रति हामी हार्दिक कृतज्ञ छौँ। यो लालीगुराँस नगरपालिकाको जुन अहिले यो धनरूपा पार्कमा जुन चाहिँ एउटा भवन निर्माण हुँदै भइरहेको छ, यसमा सङ्घीय सरकारले 90 लाख रुपियाँ र लालीगुराँस नगरपालिकाले पनि 50 लाख साझेदारी गरेर 1 करोड 40 लाखको भवन बन्दैछ। र यस भवनमा हामीले यो शिलान्यासको दौरानमा यो पार्कको नाम धनरूपा पार्क मात्रै लेखे पनि यो भवनभित्र वर्षक हामीले सकभर तेह्रथुम जिल्लाका सबै जुन के अरे शहीदहरू हुनुभएको छ उहाँहरूको नाम, नत्र भने लालीगुराँस नगरपालिका सबै शहीदहरूको नाम हामी नगरपालिकाले नै फोटोसहित उहाँहरूको परिचय ठेगानासहित हामी राख्छौँ। र यो ग्राउन्ड र भवन पनि भदौ असोजमा सम्पन्न हुन्छ, म यहाँलाई जानकारी गराउँछु। कृतज्ञ हुँदै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। लालीगुराँस नगरपालिकाका नगर प्रमुख हाम्रा नगरपिता, उहाँले आफ्नो सारगर्भित भनाइसहित मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हाम्रो यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री, नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव माननीय वर्षमान पुन अनन्तलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा गणतन्त्रका प्रथम प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीज्यू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजको यस समारोहमा सहभागी हुनुभएका शहीद बेपत्ता योद्धा परिवार र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण मित्रहरू, आज यस समारोहमा मलाई आमन्त्रित गर्नुभएकोमा शहीद धनरूपा स्मृति प्रतिष्ठान, यसका अध्यक्ष, आयोजक र सम्पूर्ण मित्रहरूलाई र यस लालीगुराँस नगरपालिकालाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। गणतन्त्रका प्रथम प्रधानमन्त्री जसले नेपालमा 10 वर्षको जनयुद्धको नेतृत्व गर्नुभयो, त्यसमध्येका एक शहीद धनरूपा र अन्य यस नगरपालिकाका शहीदहरूको स्मृतिमा आज शहीद पार्क उद्घाटन हुँदैछ। यो हामीले पहिचानको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, आफ्नो पनाको कुरा गर्छौँ। यो हाम्रो संस्कृति हो। राष्ट्रको लागि बलिदान गर्ने, समाज रूपान्तरणको लागि बलिदान गर्ने योद्धाहरूलाई सम्मान गर्ने हामी नेपालीहरूको संस्कृति हो। केन्द्र आफूलाई परिमार्जन गर्ने, आफूलाई आजको आवश्यकतासँग अगाडि बढाउन तयार रहेको कुरा पनि म आफ्नो तर्फबाट पनि राख्दै श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड उहाँको वरिपरि हामी केन्द्रित भएर आगामी समाजवादी लोकतान्त्रिक अभियानमा, समाजवादी गणतान्त्रिक अभियानमा सहभागी हुने, सबै जात जाति समुदायहरूलाई फेरि अधिकारसहित पहिचानसहित नयाँ उचाइमा हामी गोलबन्द हुने, एकताबद्ध हुने एउटा राजनीतिकका अतिरिक्त सामाजिक आन्दोलनमा हामी अगाडि बढ्नेछौँ भन्ने मेरो आफ्नो प्रतिबद्धता पनि राख्दै यहाँ सबै साथीहरू, आयोजक साथीहरूलाई खास गरी विशेष धन्यवाद आभार व्यक्त गर्दै लालीगुराँस नगरपालिकाका मेयर, उपमेयर र यहाँका सबै प्रशासक, सुरक्षाकर्मी सबै साथीहरूलाई आफ्नो तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। विशेष अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव आदरणीय व्यक्तित्व माननीय वर्षमान पुन अनन्तज्यू, उहाँले अत्यन्तै सारगर्भित महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ। म यस पछाडि आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आफ्नो अत्यन्तै गरिमामय उपस्थिति हुने हाम्रो आकर्षणका केन्द्रबिन्दु नेपाली कम्युनिस्ट आन्दोलनका अभिभावक, अग्रणी नेतृत्व, नेपाली क्रान्तिकारी कम्युनिस्ट धाराका नेता, हामी सबैका आशा र भरोसाका केन्द्र, सङ्घीय गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री आदरणीय माननीय पुष्प कमल दाहाल प्रचण्डलाई म आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि, सम्बोधन गरिदिनु हुनको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकलाई धन्यवाद। शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्ष टेक बहादुरजी, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका उपमहासचिव पूर्व अर्थमन्त्री कमरेड वर्षमान पुन, यस लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबुहाङजी, हाम्रो पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो स्मृति पार्क उद्घाटन समारोहमा उपस्थित आदरणीय जनसमुदाय, प्रमुख जिल्ला अधिकारी र सबै नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म यहाँहरू सबैलाई मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यहाँ अघि नै प्रस्तुत भइ नै सकेको छ। देशको लागि, जनताको लागि, प्रगति र परिवर्तनको लागि आफ्नो जीवन अर्पण गर्ने शहीदहरू अमर हुन्छन्। तिनीहरू युग युगसम्म जीवित मानिसहरूलाई उत्प्रेरित गर्ने, प्रेरणा दिने, शिक्षा दिने प्रतीक हुने गर्दछन्। समाजको उत्थानको निम्ति, जनताको हक अधिकार र पहिचानको निम्ति बलिदान दिने शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैनन्, कुनै समूह विशेषका मात्रै हुँदैनन्, ती आम जनताका सम्मानका पात्र हुन्छन्। हाम्रो देश साधन, प्राकृतिक साधन स्रोतको दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले, मेहनत र पराक्रम गर्न सक्ने साहस र क्षमताको दृष्टिकोणले पनि हामी ऐतिहासिक रूपले विकसित जाति हौँ। नेपाली दृष्टिकोणले धेरै सम्भावना भएको क्षेत्र हो। म अघि धनरूपाकै घरमा गएर खाना खाने सन्दर्भमा पनि केही कुराहरू भए। यहाँ उत्पादन हुने थुप्रै वस्तुहरू बहुमूल्य छन्। एकै वर्षमा लाखौँको त उत्तिस मात्रै बिक्री गर्न सकिँदो रहेछ। यहाँ हुने अम्रिसोदेखि लिएर अलैँची, अदुवा इत्यादि थुप्रै चिजहरू नगदे बालीको रूपमा पनि उत्पादन हुन्छ। तर मलाई दुःख के लाग्यो भने यस्तो उत्पादन हुने हावापानी पनि अत्यन्त राम्रो, हरियाली सबै भएको ठाउँ छोडेर पनि युवाहरू विदेश जान थालेका छन्। यही मेहनत गर्यो भने प्रचुर मात्रामा विदेशमा कमाउने भन्दा बढी कमाउने सम्भावना हामी कहाँ छ। अब बिस्तारै बिस्तारै भौतिक पूर्वाधारको पनि विकास भएको छ, बाटोघाटोको विकास भइराखेको छ, बजारीकरणको विकास भइराखेको छ भने हामी किन यता जान सकेका छैनौँ भन्दा एउटा त अघि यहाँ जसरी मेयर साहबले पनि राख्नुभयो, टेक्नोलोजीको विकास अझ बढाउन जरुरी छ ताकि त्यो टेक्नोलोजीको प्रयोगबाट उत्पादनमा गुणात्मक वृद्धि गर्न सकियोस् भने अर्को चाहिँ दृष्टिकोणको कुरा पनि हो, विचारको कुरा पनि हो। हामीभित्र कति आफ्नो माटोको माया कति छ, आफ्नो देशप्रतिको प्रेम, देशप्रतिको सद्भाव कति छ भन्नेले पनि दुःख गरे भए पनि म मेरो देश बनाउँछु भन्ने भावना भयो भने मानिसहरू देशभित्रै मेहनत गर्ने हुन्छ। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैलाई पनि म विशेष रूपले तपाईँहरूको उत्साह, तपाईँहरूको धैर्यताको लागि तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। आज यहाँ आइसकेपछि सबभन्दा पहिला मलाई चोलुङ पार्क अवलोकन गर्ने अवसर जुटाउनु भयो। चोलुङ पार्कमा मलाई बडो न्यानो स्वागत गर्नुभयो लालीगुराँस नगरपालिकाका प्रमुख लगायतका साथीहरूले। अनि त्यहीँ फेरि लिम्बूहरूको एउटा ऐतिहासिक सङ्ग्रहालय पनि अवलोकन गर्ने अवसर मिल्यो। त्यो पनि मेरो लागि एउटा नयाँ ऊर्जा बनेको छ। त्यसले एउटा नयाँ सन्देश प्रवाह गर्नको लागि आधार स्तम्भ भएको पनि मैले महसुस गरेको छु। त्यसको लागि पनि तपाईँहरू सबैलाई धन्यवाद भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू, अत्यन्तै सारगर्भित भनाइ राखेर हामीहरूको बिचबाट बिदा हुनुभएको छ।
यही हेर्न आएको होइन, यही आम्मा ल यही हेर्न आएको, मजाले यही हेर्न आएको है, यही खोजेको होइन हामीले।